मितेरी बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनमा सञ्चालकहरूले कांग्रेस उपसभापति तथा पूर्व कानून मन्त्री धनराज गुरुङ विरुद्ध समेत उजुरी दिए पनि बागमती सरकारले भने उनलाई जोगाउन खोजेको छ। सञ्चालकहरूले 11 जनाको नाममा उजुरी दिए पनि प्रदेश सरकारले भने आन्तरिक छानबिनका नाममा धनराजलाई सहित 6 जनाको नाम हटाएर सीआईबीमा पत्राचार गरेको छ। बागमतीमा कांग्रेसका बहादुर सिंह लामा मुख्यमन्त्री र सोही पार्टीका विमल ठकुरी सहकारी मन्त्री छन्। धनराजकी तत्कालीन श्रीमती तथा सहकारीकी महाप्रबन्धक ज्योति गुरुङले ज्योति बहादुर भण्डारीसँग मिलेर रकम अपचलन गरेको उजुरी सहकारीले नै दिएको थियो। मितेरीका सञ्चालक बोध विक्रम थापाले प्रदेश सरकारलाई उजुरी दिने क्रममा एक प्रति सीआईबीमा पनि बुझाएका थिए। तर प्रहरीले सहकारी प्रकरण सम्बन्धी उजुरी व्यक्तिगत रूपमा दर्ता नहुने भन्दै स्थानीय तह, प्रदेश सरकार र संघबाट आए मात्र दर्ता गरेर अनुसन्धान अघि बढाउने जनाएको थियो। सहकारी सञ्चालक थापाले बागमती प्रदेशको संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयमा उजुरी दिएका थिए। उजुरीमा सावा र ब्याज सहित 14 करोड रकम हिनामिना गरेको आरोपमा ज्योति गुरुङ, धनराज गुरुङ, ज्योति बहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा, प्रकाश यादव, दिनेश भण्डारीलाई आरोपी बनाइएको थियो। उजुरीमा कृपेश, अर्जुन टेकेन्द्र र सरोज नामक व्यक्तिलाई पनि आरोपी बनाइएको थियो। मितेरीको बचत अपचलनका विषयमा बागमतीको सहकारी मन्त्रालयले भदौ 21मा प्रहरीको सीआईबीमा पत्राचार गरेको छ। 40 दिनको छानबिन पछिको प्रतिवेदन भन्दै सहकारी मन्त्रालयले पठाएको उजुरीमा धनराजको नाम भने गायब छ। मन्त्रालयले ज्योति बहादुर, सुजन, हितमान र यादवलाई मात्र आरोपी बनाइएको थियो। बागमती प्रदेशका सहकारी मन्त्री प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको छानबिनमा मितेरी सहकारी ठगी प्रकरणमा धनराजको संलग्नता नभेटिएको र संलग्नहरूको मात्र सूची अनुसन्धानका लागि सीआईबीमा पठाएको दावी गरेका छन्। सहकारी सञ्चालकबाट आएको उजुरीका आधारमा प्रदेश सरकारले आन्तरिक छानबिन गर्दा जसको संलग्नता देखिएको छ उहाँहरूको मात्रै नाम राखेर सीआईबीमा पत्र पठाइएको हो, उनले भने। सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाले मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धान सुरु भएको उल्लेख गर्दै अनुसन्धानमा तथ्य र प्रमाणले भेटेसम्म कसैलाई उन्मुक्ति नदिने बताए। ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि बागमती प्रदेश सरकार र सहकारी सञ्चालक दुवैबाट प्रहरीमा जाहेरी आएको छ। त्यसअनुसार सीआईबीबाट अनुसन्धान अघि बढाइसकेका छौं। सीआईबी थापाले भने ठगीमा जो जो देखिन्छन् उनीहरूलाई अनुसन्धान गरी कारबाहीको दायरामा ल्याइन्छ। अपराधको अनुसन्धान व्यक्ति होइन, तथ्य र प्रमाणले टुङ्गो लगाउँछ। 2057को जेठ 12मा कांग्रेस नेता धनराज गुरुङको सिफारिसमा सहकारीको सहायक स्तरमा नियुक्त ज्योति 2057 साउन 25मा एकाउन्टेन्ट र 2070 वैशाख 4मा सिनियर एकाउन्टेन्ट हुँदै संस्थाको महाप्रबन्धक पदमा कार्यरत रहेकोमा संस्थाका सदस्य बचतकर्ताहरू र सहकारी संस्थाको रकम हिनामिना गरेको उजुरी छ। उनले ज्योति भण्डारीसँग मिलेर 2079 फागुन 4 सम्म 12 करोड 50 लाख हिनामिना गरेको दावी छ। यो रकमको ब्याजसहित अहिले 14 करोड पुगेको छ। ज्योतिले सहकारीको बचत पटक पटक ज्योति भण्डारीलाई मिटर ब्याजमा लगाउने गरेको र उनीहरूबीच 9 पटक रकम लेनदेन भएको सहकारीको अध्ययनबाट खुलेको छ। तर पछिल्लो पटक ज्योति भण्डारीले सहकारी संस्थाका सदस्य कृष्ण बहादुर राणाको नाममा विदेशबाट 33 करोड बराबरको मार्शल आएकाले उक्त रकम पाउन 10% कमिसन जम्मा गर्नुपर्ने भनाइ ल्याएका थिए। 33 करोड रकम निकासा भएपछि सहकारीका महाप्रबन्धक र सञ्चालकहरूबीच समेत बाँडफाँड गर्ने भन्दै ज्योतिले सहकारीको 3 करोड 44 लाख रुपियाँ सुजन शाक्यले भनेको खातामा जम्मा गराएकी थिइन्। तर त्यो रकम सहकारीमा फिर्ता भएन। ज्योति भण्डारीले ठगेको भन्दै ज्योतिले आफू उम्कने प्रयास गरेकी थिइन्। यो विषय स्वयं धनराजलाई पनि जानकारी रहेको सञ्चालकहरूको दावी छ। पटक पटक गरी सहकारीको रकम मिटर ब्याजमा लगाएर हिनामिना गरेको भेटेपछि सहकारी सञ्चालकहरूले धनराज दम्पतिलाई राखेर छलफल नै गरेको र रकम जसरी पनि फिर्ता गर्ने प्रतिबद्धता 2076 पुसमा गरेको विषय जाहेरीमा उल्लेख छ। तर 2 महिनापछि 2076 फागुनमा धनराज र ज्योतिबीच अदालतबाटै सम्बन्ध विच्छेद गराइएको थियो। यो विषयमा अनुसन्धानको माग भइरहेको छ। यता 3 महिना अघि सांसद सूर्य थापाको सभापतित्वमा गठन भएको संसदीय छानबिन विशेष समितिले बिहिबार मितेरी सहकारीको स्थलगत अध्ययन गरेको थियो। समितिका सभापति थापा र अन्य सदस्यहरूले संस्थाका अध्यक्ष कुम्भराज गुरुङसँग संस्थाको कार्यालयमै गएर सोधपुछ गरेका थिए। समितिका सभापति तथा सदस्यहरूको प्रश्नको जवाफमा कुम्भराजको भनाइ थियो, धनराज गुरुङले सहकारीको रकम हिनामिनाबाट जोगिनकै लागि कागजी डिभोर्स गरेका हुन्, यो वास्तविक होइन। तर सम्बन्ध विच्छेदपछि पनि 2077 फागुन 3 मा ज्योतिलाई श्रीमतीका हैसियतमा हकवाला राखेर सहकारीबाट 12 लाख रुपियाँ ऋण लिएको तमसुक सार्वजनिक भएको छ। सम्बन्ध विच्छेद हुनु अगाडि घर बनाउने प्रयोजनका लागि भन्दै धनराजले करिब 1 करोड 80 लाख रुपियाँ सोही सहकारीबाट ऋण लिएका थिए। उक्त ऋण भुक्तानी नहुँदै गुरुङले 2077 फागुनमा थप 12 लाख ऋण लिएको स्वीकारेका छन्। तर यसको तमसुकमा हकवालामा ज्योति गुरुङको नाम छ, जबकि एक वर्ष अघि नै उनीहरूको सम्बन्ध विच्छेदको अदालती कागज बनिसकेको थियो। यद्यपि श्रीमतीसँगै हुँदा सहकारीबाट आएको ऋण एक्लै तिरेको धनराजको दावी छ। जति तिरे पनि ऋण घटेन, ब्याज बढेको बढी गयो, ब्याजमाथि ब्याज थपिँदै गयो। अनि 2081 को वैशाखतिर हुनुपर्छ सहकारीले हिसाब मिलान गरेर राखेको 91,26,014 रुपियाँ एकैचोटि भुक्तानी गरेको हो, उनले भनेका छन्। सहकारीबाट ऋण लिएर बनाएको घर बिक्री गरेको र त्यही रकमबाट सहकारीको ऋण तिरेको उनको भनाइ छ। मितेरी सहकारीको बचत अपचलनमा उपसभापति गुरुङमाथि आरोप लागेको विषयमा उनको दल कांग्रेस मौन छ। कांग्रेसले पार्टी उपसभापतिमाथि अनुसन्धान गर्नुपर्ने विषयमा संस्थागत धारणा बाहिर ल्याएको छैन। कांग्रेस महामन्त्री गगन थापाले केही दिनअघि सार्वजनिक मञ्चबाट उपसभापति गुरुङमाथि छानबिन हुनुपर्ने माग गरेका थिए। अर्का महामन्त्री विश्वप्रकाश शर्माले ठगी प्रकरणमा दल र अनुहार नहेरिने प्रतिक्रिया दिएका छन्। धनराजले पनि आफूसहित पूर्वपत्नी ज्योति र सञ्चालक तथा कर्मचारी विरुद्ध अनुसन्धान अघि बढाइएकोमा गुरुङले स्वागतयोग्य भएको प्रतिक्रिया दिएका छन्। म माथि लागेको आरोप चाँडै प्रष्ट होस् भनेर संसद बैठकमा छानबिनको माग गरेको हुँ। सीआईबीले अनुसन्धान थालेको समाचार आएको छ। निष्पक्ष छानबिन गरेर जस्ताको त्यस्तै ल्याइदियोस् भन्ने नै मेरो कामना छ, उनले भने। पार्टीका प्रचार विभाग प्रमुख समेत रहेका केन्द्रीय सदस्य मिन विश्वकर्माले पनि गुरुङमाथि निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गरेका छन्। कुनै पनि आरोपको जिम्मेवारी व्यक्ति आफै हुने हो। कांग्रेसको प्रष्ट दृष्टिकोण पार्टीका कुनै नेता माथि लागेको आरोपको निष्पक्ष छानबिन हुनुपर्छ, सत्य तथ्य आउनुपर्छ भन्ने नै हो, उनले भने। उनले थपे, अनुसन्धानको प्रक्रियामा उपसभापतिले सहयोग गर्न तयार छु भन्नुभएको छ। आफैले अनुसन्धानको माग गर्नुभएको छ। जहाँसम्म पदीय जिम्मेवारीबाट अलग हुने नहुने भन्ने प्रश्न छ। भर्खरै अनुसन्धान अघि बढिरहेका बेला यस विषयमा बोल्न अहिले हतार हुन्छ।